बच्चामा गरेको लगानीले चाहिँ भविष्यमा एकदम राम्रो प्रतिफल दिन्छ भन्नुभएको छ होइन। जस्तै बच्चामा लगानी गर्ने भनेको चाहिँ के हो? अब हामीले चाहिँ बच्चामा लगानी गर्ने भनेको चाहिँ बच्चालाई चाहिँ लाउन खान राम्रो दिने, राम्रो स्कुल पठाउने होइन, उनीहरूको इच्छा चाहनाहरू पुरा गर्ने, यस्तै त बुझ्छ मान्छेले सामान्य ढङ्गले।
बडो गहिरो प्रश्न चाहिँ। सबभन्दा पहिला त बच्चामा गरिने लगानी भनेको आमामा गरिने लगानी हो। आमामा एकदम धेरै लगानी गर्नु पर्यो। जस्तो कि एउटा डाक्टरले के अध्ययन गर्नुभएछ भने काखमा खेल्दै गरेको बच्चालाई आमाले कसरी खेलाएकी छिन् त्यसको आधारमा ऊ कस्तो हुन्छ त, हैन? अनि उहाँले धेरै बच्चा बच्ची हेर्नुभयो, खुसी खुसी आमाले खुसी खुसी काखमा खेलाएको बच्चा विद्यालयमा गएर पनि साथीभाइहरूसित मिलनसार हुँदो रहेछ। आमा डिप्रेसनमा छिन् र निधार खुम्चाएर बच्चा खेलाइरहेकी छिन् भने त्यो बच्चा त्यहाँ गएर पनि समस्या हुँदो रहेछ, उसको म्यारिड लाइफमा असर गर्दो रहेछ, साथीभाइहरूसितको कलेजमा उसको जागिर गर्ने ठाउँमा असर गर्दो रहेछ। त्यही भएर पहिलो 4 महिनादेखि 2 वर्षसम्म आमाले काखमा बच्चालाई कसरी खेलाउँछिन्, खेलाउने बेलामा उनको अनुहार कस्तो थियो भन्ने कुराले उसको जीवनमा खुसीको मार्गको सुरुमै रेखा कोरिदिएको हुने रहेछ। यो पुस्तकको एउटा च्याप्टरमा त्यो फोटोसहित यो कुराहरू लेखिएको छ। त्यो जुन मैले अहिले भर्खरै जुन रिसर्च भने त्यसलाई पूर्ण रूपमा यहाँ चाहिँ व्याख्या गरिएको छ। यसमा तपाईँले फोटो हेर्नुभयो भने यो फोटो हेर्नुभयो भने यसरी अब यसमा थाहा पाउनुहुन्छ। त्यो पुस्तकलाई चाहिँ अलिकति कम्प्लिटनेस, अलिकति मान्छेले हेऱ्यो भने खुसीका सामाजिक कारणहरू, खुसीका जेनेटिक कारणहरू, आफ्नो मानसिक स्वास्थ्यका पूर्वजहरूको समस्याहरूसित पनि कोरिलेट गर्न सकोस् र आफूलाई बुझोस्। मैले अघि भनेको थिएँ नि, सुख खुसी हुनको लागि चाहिँ पहिला धेरै पुस्तकहरू पढेर ज्ञानहरू लिनुपर्छ, समाज पढ्नुपर्छ र आफूलाई पढ्नुपर्छ। अन्तिममा आफूलाई भित्री रूपमा बुझेको मान्छे मात्रै खुसी हुन्छ।
जस्तै आमामा लगानी कसरी गर्ने? अब बच्चा खुसी पार्नु त अब आमामा लगानी गर्नुपर्ने भयो।
अब यो रिसर्च आइसकेपछि एउटा धेरै छन्, आमामा धेरै तरिकाले लगानी गर्न सकिन्छ। यो रिसर्च आइसकेपछि यो रिसर्चको जुन फाइन्डिङ्स आयो त्यसपछि अमेरिकाका केही स्टेटहरूले भर्खरै बच्चा जन्माएका आमाहरूलाई बालकसँग आफ्नो बच्चासँग खुसी खुसी खेलोस् भनेर जागिरहरूमा लामो छुट्टीको व्यवस्था गरिदियो। हाम्रोमा छुट्टी छैन नि, बच्चा जन्मिने बित्तिकै आमालाई अफिस जानुपर्छ। एउटा हेर्नु न, यति कुराको चेन्ज गऱ्यौँ भने आमाले अलिक धेरै समय उसलाई सेक्युरिटी दियो हो, उसलाई आत्मबल दियो, उसलाई रोजगारिताको चाहिँ सुनिश्चितता गरिदियो भने पनि त्यो खुसीमा एउटा चाहिँ लगानी हुन्छ। त्यसबाहेक त अब आमामा गरिने लगानी त धेरै छ नि, धेरै प्रकारले गर्न सकिन्छ।
जस्तै अर्को चाहिँ यो तपाईँ बिरामी जाँच्दाखेरि चाहिँ म चाहिँ बच्चाहरूलाई औषधि मात्रै दिन्न, म पहिला चाहिँ मैले औषधि मात्रै दिने गरेँ, अहिले पछि चाहिँ मैले आमाको अनुहार पढ्न थालेँ भन्नुभयो होइन। त्यो चाहिँ अब बच्चाको उपचार, बच्चाको समस्या समाधानमा आमाको अनुहार हेरेर कसरी त्यसको भूमिका के हुन्छ?
हुन्छ, यो चाहिँ मलाई त्यही शिविरहरू गर्ने बेला थाहा भएको एउटा प्रतिवेदनमा लेखिएको थियो कि हाम्रो देशको धेरै भागहरूमा यति प्रतिशत बालबालिकाहरू कुपोषित छन्, तर अर्को प्रतिवेदनमा लेखिएको थियो त्योभन्दा धेरै प्रतिशत महिलाहरू कुपोषित छन् भनेर। बालबालिकाहरू खाना नपाएर कुपोषित भएका होइनन्, आमाहरू कुपोषित थिए त्यसैले बालबालिकाहरू कुपोषित भए। आमाहरूलाई सामाजिक न्याय दिइएन किन उनीहरू बाल विवाह गरियो र सानै उमेरमा उनीहरू बच्चा बच्ची जन्माए, त्यसको कारणले उनीहरू कुपोषित थिए। उनीहरू खुसी थिएनन्, त्यसैले उनीहरूको प्रजनन स्वास्थ्य राम्रो थिएन, हो त्यसकारण उनीहरू कुपोषित थिए। यो अर्को डाइमेन्सन जुन छ यसमा चाहिँ नजरअन्दाज गरियो कि त्यसैले आमा अनुहार भनेको आमा हो हैन, आमाको खुसीमा उनीहरूको शारीरिक स्वास्थ्य, मनोवैज्ञानिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, यी कुराहरूमा पनि लगानी गरिनुपर्छ। लगानी भनेको केवल पैसा मात्रै बाँड्ने होइन, अब हामी सबैले बुझ्नु पर्यो, मेरो परिवारमा छोरी छिन् भने सबभन्दा पहिला घरमा छोरीले खाना खान पाउनु पर्यो। यो होइन कि सबभन्दा सम्मान त बालाई गर्ने हो वा उसलाई गर्ने हो भनेर। हेर्नु, खानाको एउटा हुँदो रहेछ, तपाईँले पनि हेर्नु होला आफ्नो हाम्रै घरमा पनि खाना खान बस्यौँ हामीहरू भने सबभन्दा पहिला कसले खाना खान्छ?
बाले।
बुझ्नुहोस्, बाले। अन्तिममा कसले खाना खान्छ?
आमाले।
आमाले। अब अन्तिममा खाना खानेको खानामा के कुरा बच्दैन?
दाल बच्दैन, तरकारी बच्दैन।
तरकारी हरियो परियो जुन कुरा सबभन्दा पौष्टिक हो त्यो बच्दैन नि। अनि महिलाहरू के छ, शरीरमा फोलिक एसिड त्यस्ता तत्त्व प्रजननमा काम लाग्ने भिटामिनहरूको कमी पहिल्यैदेखि भइरहेको हुन्छ। यो अहिले अनि प्रेग्नेन्ट भएपछि ट्याब्लेट बाँडेर कसरी हुन्छ र? त्यही भएर सुरुदेखि नै हाम्रो त्यो धेरै परिवेशहरू परिवर्तन गर्नुपर्छ।
जस्तै हामी अब कुपोषण, बच्चामा कुपोषण भयो भने पनि त अब त्यो बच्चाकै मात्रै त उपचार गरिन्छ नि हाम्रोमा, होइन?
हो। अब हामीले कस्तो भने सामाजिक उपचारमा पनि ध्यान दिनुपर्छ भन्न खोजेको मैले।
अनि अर्को चाहिँ यो तपाईँले भोलि राम्रो मान्छे निकाल्ने हो भने भोलि यो भ्रष्टाचारै कम गर्न पनि यो बच्चामा लगानी गर्यो भने भोलि भ्रष्टाचार पनि कम हुन्छ भन्नुभएको रहेछ तपाईँले, होइन?
हो, यो चाहिँ कस्तो स्ट्राइकिङ कुरा मैले पनि धेरै पछि थाहा पाएँ भने, हेर्नु, भ्रष्टाचारको कारण भनेको केवल न्याय अनि यो भ्रष्टाचारलाई कारवाही गर्ने यिनीहरूको कमजोरी, संयन्त्रहरूको कमी कमजोरीले मात्रै होइन, होइन?
संयन्त्रहरू, राष्ट्र।
मान्छे कुर्चीमा पुगिसकेपछि भ्रष्ट भएको हुँदैन कि, ऊ सानैदेखि हुर्किने क्रममा होइन उसको मनोविज्ञान कस्तो छ भन्ने कुराले उसलाई भ्रष्टाचार गर्ने वा नगर्नेमा निर्णय गराउँछ। भ्रष्टाचार सम्बन्धी गरेका केही प्रतिवेदनहरू, त्यसमा मनोविज्ञानहरूमा चाहिँ एउटा भनेको डिसिजन मेकिङ स्किल, मान्छेको डिसिजन मेकिङ स्किल, निर्णय लिने क्षमता राम्रो छ भने उसले भ्रष्टाचार कम गर्छ। धुरमुर धुरमुर खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्दाखेरि उसले राम्रो डिसिजन, यो मैले भ्रष्टाचार गरिनँ र थोरै कमाएँ भने पनि म पछि गएर खुसी हुनेछु, मेरो छोरोले, मेरो छोरीले, मेरो बाले चाहिँ परिश्रम गरेर कमाएका हुन् भन्ने छ, मप्रति सम्मान बढाउनेछ। सिधै भ्रष्टाचार गरेर देखेको घरमा सन्तानले पनि आफ्नो पापति नाम लिने बेलामा शिर उचाएर लिन सकिरहेको हुँदैन। यद्यपि ऊ ठुलो गाडीमा चढ्ला होइन, ठुलो बन्ला, तर एउटा दोस्रो भनेको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा, केही गल्ती गर्दा तपाईँको मन कति दुख्छ, यो एउटा गुण हो मान्छेको, र यो गुण सानै उमेरमा बन्छ, सानै उमेरमा बन्छ। तपाईँले एउटा गल्ती गर्नुभयो वा भनौँ साथीलाई पिटिदिनु भयो सानै उमेरमा, साथीलाई पिट्दाखेरि तपाईँमा पौरखता आयो, मैले त पिटेँ, तपाईँ भ्रष्ट बन्ने सम्भावना तपाईँको धेरै छ पछि गएर। साथीलाई कुटिसकेपछि यसो देख्नुभयो साथी त रोइरहेको छ, ओहो मैले गल्ती पो गरेँ कि भनेर आफूलाई पनि रुम रुम लागिरहेको छ भने तपाईँले पछि गएर भ्रष्टाचार कम गर्नुहुन्छ। तपाईँलाई थाहा हुन्छ कि मैले नेपालको शिक्षा मन्त्रालयमा बसेर यति भ्रष्टाचार गरेँ भने दुर्गमका यति बालबालिकाले कापी कलम पाउने छैनन्। तपाईँले त्यसरी कोरिलेट गरिरहनु भएको हुन्छ। त्यो भावनात्मक स्वास्थ्य हो। यो भावनात्मक स्वास्थ्य आमाको गर्भमा, आमाको काखमा विकास भइरहेको हुन्छ। स्वस्थ आमा, खुसी खुसी आमाले मात्रै कुरा सिकाइरहेको हुन्छ, उसँग सिकिरहेको हुन्छ बच्चाले। त्यसैले बालबालिकाको जुन मनोविज्ञान छ यसले भ्रष्टाचार, करप्सनसम्मको समस्यामा असर गरिरहेको, अदृश्य रूपमा गरिरहेको हुन्छ।